धेरै मानिसले एआईलाई स्पिड टुलको जस्तो रूपमा मात्र हेर्छन्। इमेल छिट्टो चाहियो भने, रिपोर्ट छिट्टो चाहियो भने, समरी छिट्टो चाहियो भने, त्यस्तै कन्टेन्ट छिट्टो चाहियो भने एआई युज गर्छन्। तर ग्लोबल नेपाली अडियन्सको लागि ठुलो प्रश्न स्पिड होइन, ठुलो प्रश्न हो डिसिजनको क्ल्यारिटी। किनभने तपाईँको डिसिजन केवल एउटा डिसिजन मात्र हुँदैन, त्यो करियरसँग जोडिएको हुनसक्छ, परिवारसँग जोडिएको हुनसक्छ, एजुकेसन कस्टसँग जोडिएको हुनसक्छ, त्यस्तै बिजनेस रिस्कसँग पनि जोडिएको हुनसक्छ र कहिलेकाहीँ भविष्यका धेरै वर्षहरूसँग पनि जोडिएको हुनसक्छ। त्यसैले प्रश्न एआईले एन्सर दिन सक्छ कि सक्दैन भन्ने होइन, प्रश्न हो एआईले तपाईँको सोचाइलाई क्लियर बनाउन मद्दत गर्न सक्छ कि सक्दैन। I am Dipesh Shrestha, your orthologist. अर्थोलोजिक्समा हामी एआई, सिस्टम्स र फ्युचर रेडिनेसलाई नोइज होइन, लजिकको दृष्टिकोणबाट हेर्छौँ। आज हामी एआईलाई एन्सर मेसिन होइन, डिसिजन स्ट्रक्चर गर्ने टुलको रूपमा हेर्नेछौँ। कल्पना गर्नुहोस्, एकजना नेपाली स्टुडेन्ट सिडनीमा आफ्नो पढाइ गर्दै हुनुहुन्छ। पार्ट टाइम काम पनि छ, ट्युसन पनि छ, रेन्ट छ र साथै परिवारको अपेक्षा पनि छ। अब एउटा प्रश्न आउँछ, कोर्स चेन्ज गर्ने कि नगर्ने, काम बढाउने कि पढाइमा फोकस गर्ने? यी प्रश्नहरूको उत्तर तपाईँ गुगलमा पाउनुहुन्न। एआई एन्सर पनि पर्याप्त हुँदैन, किनभने एआईसँग तपाईँको जीवनको पुरा कन्टेक्स्ट हुँदैन। तर एआईले कन्टेक्स्ट अर्गनाइज गर्न मद्दत गर्न सक्छ। धेरै खराब डिसिजन गलत एन्सरले हुँदैन, धेरै खराब डिसिजनहरू इन्कम्प्लिट क्वेसनले हुन्छ। यही ठाउँमा आजको एआई मनी मेकानिजम आउँछ, एआई डिसिजन क्ल्यारिटी फ्रेमवर्क। यो डिसिजन दिने फ्रेमवर्क होइन, यो रिकमेन्डेसन गर्ने फ्रेमवर्क पनि हुँदै होइन। पहिलो भाग हो डिसिजन, वास्तवमा कुन डिसिजनको बारेमा हामी सोच्दैछौँ। र दोस्रो भाग हो कन्टेक्स्ट, किन यो डिसिजन अहिले महत्त्वपूर्ण छ, कुन कन्स्ट्रेन्ट्सहरू छन्, प्रेसर कहाँ कहाँ छ। र तेस्रो भाग हो अप्सन्स। सामान्यतया हामी दुई विकल्पहरू मात्र हेर्छौँ, तर कहिलेकाहीँ तेस्रो विकल्प नै सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। र चौथो भाग हो अजम्सन्स, म के कुरा सत्य हो भनेर मानिरहेको छु, के त्यो भेरिफाइड छ वा केवल मेरो अनुमान मात्र हो? अब यो फ्रेमवर्कलाई प्र्याक्टिकल बनाऊँ। यो फ्रेमवर्कमा जे पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, तर अहिलेलाई कल्पना गर्नुहोस्, एउटा ग्लोबल नेपाली स्टुडेन्ट दुईवटा कोर्स कम्पेयर गर्दै हुनुहुन्छ। कोर्स ए छोटो छ र कोर्स बी लामो छ। कोर्स ए को कस्ट अलिकति कम छ, कोर्स बीले फरक स्किल पाथवे दिन सक्छ। अब प्रश्न एआईले कुन कोर्स रोज्नुपर्छ भनेर भन्न सक्छ कि सक्दैन, त्यो हुँदै होइन। प्रश्न हो हामी डिसिजनलाई क्लियर बनाउन सक्छौँ कि सक्दैनौँ। पहिलो बक्समा डिसिजन लेखिन्छ। कोर्स ए र कोर्स बी मध्ये कुन प्रोग्राम मेरो गोलसँग राम्रोसँग अलाइन हुन सक्छ, त्यो सोध्नुहोस्। यहाँ एन्सर लेखिएको छैन, अहिले जे देखिरहनु भएको छ यो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, तर अहिलेलाई हेरेर जानुहोस्। केवल डिसिजन स्पष्ट बनाइएको छ। अर्को भाग हो कन्टेक्स्ट। पार्ट टाइम वर्क छ, बजेट सीमित छ, स्टडी टाइम पनि सीमित छ, परिवारको आर्थिक जिम्मेवारी पनि छ, लङ टर्म करियर डिरेक्सन अझै पूर्ण रूपमा स्पष्ट छैन। अब डिसिजन वास्तविक जीवनसँग जोडिन थाल्छ। अनि तब अब अप्सन्स लेखिन्छ। Options 1 course A, options 2 course B, कहिलेकाहीँ अप्सन्स 3 पनि हुन सक्छ, जस्तै एक सेमेस्टर पर्खेर वा थप इन्फर्मेसनहरू सङ्कलन गर्ने। फ्रेमवर्कले विकल्पहरूलाई भिजिबल बनाउँछ। र अब आउँछ सबैभन्दा महत्त्वपूर्ण भाग, अजम्सन्स। कोर्स बीले पछि राम्रो अपर्च्युनिटी आउँछ, कोर्स एले छिटो काम पाउन मद्दत गर्छ, यो इन्डस्ट्री बढिरहेको छ। यीमध्ये कुन कुन कुरा भेरिफाइड छ, कुन कुरा केवल अनुमान मात्र हो? धेरै डिसिजन्स यहीँनिर अस्पष्ट हुन्छन्। एआईले अजम्सन्स छुट्याउन मद्दत गर्न सक्छ, तर भेरिफिकेसन भने तपाईँ आफैले गर्नुपर्छ। अब मिसिङ इन्फर्मेसन खोज्नु पर्यो। ग्रेजुएट आउटकमको डेटा छ कि छैन, कोर्स कम्प्लिसन रेट थाहा छ कि थाहा छैन, करेन्ट स्टुडेन्ट्सको अनुभव बुझ्नुभयो कि?
के बुझ्नु भएको छैन? यदि इन्फर्मेसन नै छैन भने कन्फिडेन्स पनि सीमित हुनुपर्छ। र अन्तिम भाग हो भेरिफिकेसन क्वेसन्स। यस प्रोग्रामका ग्रेजुएट्सहरूले अहिले कहाँ काम गरिरहेका छन्? यो कोर्स पुरा गर्न औसत समय कति लाग्छ? इन्डस्ट्री डिमान्ड सम्बन्धी डेटा कहाँ भेटिन्छ? यी प्रश्नहरूले एन्सर खोज्दैनन्, यी प्रश्नहरूले प्रमाण खोज्छन्। अब एआई प्रयोग गरौँ। धेरै मानिसहरूले एआई प्रयोग गर्दाखेरि हाम्रो यो सिचुएसनमा यस्तो प्रम्प्ट लेख्छन्, "Should I take this course?" समस्या के हो? एआईसँग पर्याप्त कन्टेक्स्ट नै छैन। एआईलाई गोल नै थाहा छैन, कन्स्ट्रेन्ट्स नै थाहा छैन, रिस्क थाहा छैन। त्यसैले आउटपुट पनि सतही हुन सक्छ। यसको सट्टा यस्तो स्ट्रक्चर प्रयोग गर्न सकिन्छ। I am comparing course A and course B. My goals are build a long-term career in data analysis. My constraints are limited budget, part-time work commitments, family responsibilities. Help me identify assumptions, missing information, and verification questions. Do not recommend. अब एआईसँग काम गर्न आवश्यक कन्टेक्स्ट छ। यसपछि एआईले यस्ता आउटपुट जेनेरेट गर्न सक्छ: possible assumptions, missing data points, questions requiring verification, additional information to collect. ध्यान दिनुहोस्, एआईले एन्सर दिएको छैन, एआईले डिसिजन स्पेस अर्गनाइज गरेको छ। त्यो फरक र महत्त्वपूर्ण छ। अब एकपटक पुरा वर्कसिटलाई हेर्नुहोस्, जुन तपाईँले पछि डाउनलोड गर्न सक्नुहुन्छ। हामीसँग डिसिजन छ, हामीसँग कन्टेक्स्ट छ, हामीले अप्सन्स देखेका छौँ, हामीले अजम्सन्स छुट्याएका छौँ, हामीले मिसिङ इन्फर्मेसन देखेका छौँ र भेरिफिकेसन क्वेसन्स तयार गरेका छौँ। ध्यान दिनुहोस्, यो फ्रेमवर्कले हाम्रो लागि डिसिजन रोजेको छैन, यसले सर्टेनिटी पनि दिएको छैन, तर यसले तपाईँको डिसिजनलाई क्लियरर बनाएको छ। कुन कुरा थाहा छ र कुन कुरा थाहा छैन, कुन कुन कुरा भेरिफाई गर्न बाँकी छ र कुन कुरा केवल अजम्सन मात्र हो, यो प्रष्टसँग छुट्याइदिन्छ। यदि तपाईँ आजको फ्रेमवर्क, जुन तपाईँ स्क्रिनमा देखिरहनु भएको छ, आफ्नो डिसिजनमा प्रयोग गर्न चाहनुहुन्छ भने यो मुख्य यसको रिसोर्स भनेको एआई डिसिजन क्ल्यारिटी वर्कसिट हो। यो पुरा फ्रेमवर्कको केन्द्रमा रहेको टुल हो। यसले decision, context, options, assumptions, missing information र भेरिफिकेसन क्वेसन एउटै ठाउँमा अर्गनाइज गर्न मद्दत गर्छ। यो वर्कसिटलाई सपोर्ट गर्न केही एडिसनल रिसोर्सेसहरू पनि समावेश गरिएका छन्। प्रम्प्ट स्ट्याक, यसले एआईलाई क्लियर कन्टेक्स्ट दिन प्रयोग गर्ने स्ट्रक्चर प्रदान गर्छ। फ्याक्ट भर्सेस अजम्सन चेकलिस्ट, यसले भेरिफाइड इन्फर्मेसन र अजम्सन्सलाई छुट्याउन तपाईँलाई मद्दत गर्छ। भेरिफिकेसन क्वेसन जेनेरेटर, यसले थप अनुसन्धानको लागि युजफुल क्वेसन्सहरू जेनेरेट गर्न मद्दत गर्छ। कम्प्लिटेड एक्जाम्पल गुगल सिट, यसले पुरा फ्रेमवर्कको वास्तविक डिसिजनमा कसरी प्रयोग हुन्छ भनेर यसले तपाईँलाई प्रष्टसँग देखाइदिन्छ। त्यस्तै यसले अनगोइङ डिसिजन्स अर्गनाइज गर्न पनि मद्दत गर्छ। र गुगल सिटको जुन भर्जन छ, यसले मल्टिपल डिसिजन्सलाई कम्पेयर र ट्र्याक गर्न मद्दत गर्छ। यो सबै रिसोर्सेसहरूको केन्द्रमा भने एआई डिसिजन क्ल्यारिटी वर्कसिट नै हो। अन्य सामग्रीहरूले वर्कसिटलाई अझ प्र्याक्टिकल बनाउन मद्दत गर्छन्। यो टुलकिटले तपाईँलाई के रोज्ने भनेर बताउँदैन। यसले तपाईँको सोचाइलाई अर्गनाइज गर्न, अजम्सन्स देख्न र मिसिङ इन्फर्मेसन पहिचान गर्न र डिसिजन्सको अगाडि बेटर क्वेसन्स तयार गर्न मद्दत गर्छ। यदि तपाईँ यो टुलकिट प्रयोग गर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.orthologics.com को फ्री टुल्स सेक्सनमा जानुहोस्। त्यहाँ यो फ्रीमा उपलब्ध हुनेछ। त्यहाँबाट AI decision clarity tool access गर्न सक्नुहुन्छ। यो एजुकेसनल पर्पजको लागि मात्र तयार गरिएको रिसोर्स हो। डाउनलोड गरेपछि सबैभन्दा पहिले वर्कसिट खोल्नुहोस्। त्यसपछि एउटा रियल डिसिजन छान्नुहोस्। अघि हामीले एक्जाम्पल एकजना स्टुडेन्टको दियौँ, तर तपाईँको बिजनेसमा हुनसक्छ अथवा लाइफको कुनै पनि अरू कुरामा डिसिजन लिन पर्ने हुनसक्छ। त्यो एउटा डिसिजन छान्नुहोस्। फ्रेमवर्कका प्रत्येक सेक्सन पुरा गर्नुहोस्। त्यसपछि प्रम्प्ट स्ट्याक प्रयोग गर्नुहोस् र एआईबाट अजम्सन्स, मिसिङ इन्फर्मेसन र भेरिफिकेसन क्वेसन्स जेनेरेट गर्न सकिन्छ। र अन्त्यमा सबै इन्फर्मेसन रिभ्यू गरेर मात्र डिसिजनबारे थप सोच्न सकिन्छ। त्यसैले रिसोर्स डाउनलोड गर्नु मात्र तपाईँको अन्तिम लक्ष्य होइन।
डाउनलोड गर्ने बित्तिकै सबै कुरा हुँदैन। मुख्य कुरा भनेको यसलाई एउटा रियल डिसिजनमा प्रयोग गरेर हेर्नु हो। त्यही कारणले अब एउटा सिम्पल च्यालेन्ज हेरौँ। फेरि म तपाईँलाई अर्को एउटा एक्जाम्पल दिन्छु। यो हप्ता गर्नुपर्ने एउटा रियल डिसिजन छान्नुहोस् र स्टेप 1मा त्यो डिसिजनलाई डिफाइन गर्नुहोस्। स्टेप 2, कन्टेक्स्ट लेख्नुहोस्। स्टेप 3, तपाईँका अप्सन्सहरूलाई सूचीबद्ध गर्नुहोस्। के के अप्सन्सहरू छ, सबै अप्सन्सहरू लेख्नुहोस्। त्यसपछि स्टेप 4, अजम्सन्सलाई छुट्याउनुहोस्। स्टेप 5मा मिसिङ इन्फर्मेसन पहिचान गर्नुहोस् र स्टेप 6मा भेरिफिकेसन क्वेसन्स जेनेरेट गर्नुहोस्। यो सबै गर्न तपाईँले जुन वेबसाइटबाट डाउनलोड गर्नुहुन्छ हाम्रो टुल किट, त्यो सबैले तपाईँलाई मद्दत गर्छ। र स्टेप 7मा त्यसपछि मात्र डिसिजनको बारेमा थप सोच्नुहोस्। एआईलाई कहिले पनि के गर्ने भनेर नसोध्नुहोस्। एआईलाई के छुटिरहेको हुन सक्छ भनेर सोध्नुहोस्। एआईले जजमेन्ट दिने होइन, एआईले क्वेसन्स अर्गनाइज गर्न मद्दत गर्न सक्छ। फाइनल जजमेन्ट सधैँ तपाईँको आफ्नै रहन्छ। अन्तत लक्ष्य भनेको पर्फेक्ट डिसिजन होइन, लक्ष्य क्लियरर डिसिजन हो। लक्ष्य सर्टेनिटी होइन, लक्ष्य बेटर थिङ्किङ हो। एआईको भविष्य केवल स्पिडको बारेमा नहुन सक्छ। धेरै अवस्थामा यो क्ल्यारिटीको बारेमा पनि हुन सक्छ। बेटर एन्सर्स भन्दा अघि बेटर क्वेसन्स आउन सक्छन् र बेटर क्वेसन्स भन्दा अघि बेटर स्ट्रक्चर आउन सक्छ। सधैँ सम्झनुहोस्, logic sets the framework, you make the choice. Build wealth with logic, not noise.